महिनामा 4500 गाडी दुर्घटनामा सबैभन्दा बढी मोटरसाइकल जोखिममा। गएको माघमा अत्याधिक सवारी साधन दुर्घटना भएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार माघमा मात्रै 4535 सवारी साधन दुर्घटनामा परेका छन्। कुल 2906 दुर्घटनामा यति धेरै सवारी साधन परेका हुन्। ती दुर्घटनामा 199 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेका मध्ये सबैभन्दा बढी मोटरसाइकल रहेको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार एक महिनामा कुल दुर्घटनामा परेका सवारी साधनमा मोटरसाइकल मात्रै 2474 रहेका छन्। यो कुल दुर्घटनाको 54.55% हो। त्यसपछि जीप, कार र भ्यान माइक्रो 21.21% दुर्घटना भएको छ। अन्यमा बस 5.53, ट्रक ट्याङ्कर 6.2, ट्र्याक्टर 2.36% र टेम्पो 5.18% दुर्घटना भएका छन्। अन्य डोजर, लोडर लगायतका सवारी साधन पनि दुर्घटनामा परेको पाइएको छ। सबैभन्दा बढी दुर्घटना तीव्र गतिका कारण भएको पनि प्रहरी प्रधान कार्यालयको विश्लेषणले निष्कर्ष निकालेको छ। चालकको लापरवाहीले 1179 दुर्घटनामा परेका छन्। त्यसपछि मादक पदार्थ सेवनले बढी दुर्घटना भएका छन्। बटुवाले बाटो काट्दा पनि दुर्घटना भएका छन्। चालकको लापरवाहीले 864, मापसे गरेर 204 लगायत दुर्घटना भएका छन्। ती दुर्घटनामा 199 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 147 पुरुष, 39 महिला, 11 बालक र 2 बालिका रहेका छन्। त्यस्तै ती दुर्घटनामा 560 जना गम्भीर घाइते र 3351 जना सामान्य घाइते भएका प्रहरीले जानकारी दिएको छ। पेट्रोलियम पाइपलाइनबाट आयात सुरु। भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनबाट नियमित आयात सुरु भएको छ। अन्तर्देशीय पेट्रोलियम पाइपलाइन विस्तारको काम सकिएपछि पाइपलाइनबाट पेट्रोल, मट्टीतेल लगायत पेट्रोलियम पदार्थको आयात सुरु भएको नेपाल आयल निगमको मध्य प्रादेशिक कार्यालय अम्लेखगञ्जले जनाएको छ। पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र केही दिनदेखि पाइपलाइनबाटै नियमित रूपमा पेट्रोलियम पदार्थ ल्याउन सुरु गरिएको नेपाल आयल निगम मध्य प्रदेश कार्यालय अम्लेखगञ्जका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिनुभयो। पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आइसकेको छ। प्रमुख आचार्यले भन्नुभयो, अहिले पाइपलाइनबाट आयातित पेट्रोल नेपालको प्रमुख सहरका डिपोमा औपचारिक रूपमा वितरण थालिसकेका छौँ। पाइपलाइन विस्तार परियोजना अन्तर्गत भारतीय आयल निगमले अम्लेखगञ्ज स्थित डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि 24 पूर्ण स्वचालित लोडिङ वे रिफिलर पम्प हाउस र प्रयोगशाला निर्माण गरिएको प्रमुख आचार्यले बताउनुभयो। सोही परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने OWS system तथा PSCC कक्ष समेत निर्माण गरिएको छ। सन् 2023 भित्र सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गर्ने गरी लिखिता इन्फ्रास्ट्रक्चर प्रणालीले ठेक्का लिएको थियो। विभिन्न कारणले केही दिन अघि मात्र सोही पाइपलाइन विस्तारको काम सकिएको प्रमुख आचार्यले बताउनुभयो। हेटौडा काठमाडौँ प्रवेश मार्ग फाकेल माता तीर्थ सडक आगामी चैत 21 गतेसम्म बन्द। हेटौडा काठमाडौँ जोड्ने फाकेल माता तीर्थ सडक चैत 21 गतेसम्म बन्द गरिएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 का वडाध्यक्ष दुर्तराज चितुङले सूचना जारी गर्दै सडक मर्मतका लागि बन्द गरिएको जानकारी दिनुभएको छ। सो सडक अन्तर्गत महालक्ष्मी दोभान घट्टेखोला चखेल हुँदै मातातीर्थ जोड्ने सडकमा पर्ने देउराली मातातीर्थ खण्डमा सडक निर्माण भइरहेकाले बाटो बन्द रहने अध्यक्ष तितुङद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। सडक निर्माणका साथै सडक स्तरोन्नति भइरहेकाले यातायात साधनको आवत जावत बन्द गर्नु परेको अध्यक्ष तितुङले बताउनुभयो। बीपी राजमार्गको पुनर्निर्माण गरिदिन जापानी विदेश राज्य मन्त्रीलाई परराष्ट्र मन्त्री राणाको आग्रह। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग जापानका विदेश राज्य मन्त्री मियाजी ताकुमाले सोमबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सो भेटका क्रममा मन्त्री डाक्टर देउवाले नेपालमा गत सेप्टेम्बरमा आएको भीषण बाढीका कारण बीपी राजमार्गमा ठूलो क्षति पुगेकाले त्यसको पुनर्निर्माणका क्षेत्रमा आवश्यक सहयोगका लागि जापान सरकारसँग आग्रह गर्नुभएको थियो। यस सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपालका लागि जापानी राजदूतसँग गत अक्टोबरमा आग्रह गर्नुभएको स्मरण पनि मन्त्री डाक्टर देउवाले भेटका क्रममा जापानी राज्य मन्त्रीलाई गराउनु भएको थियो। साथै मन्त्री डाक्टर देउवाले जापान सरकारलाई नेपालको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा विमानस्थलमा जापानबाट प्रत्यक्ष उडानका लागि पनि आग्रह गर्नुभएको थियो। मन्त्री डाक्टर देउवाले हाल काठमाडौँ नारिता प्रत्यक्ष उडान रहेकामा जापानबाट भैरवा उडान गर्न सकिएमा लुम्बिनी जाने जापानी नागरिकलाई सहयोग पुग्ने र यसबाट नेपाल र जापानका बीचमा सांस्कृतिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने धारणा मन्त्री डाक्टर देउवाले राख्नु भएको थियो। यस विषयमा अध्ययन गरेर अघि बढ्ने प्रतिक्रिया जापानी मन्त्री मियाजीले दिनुभएको थियो। अमेरिकाबाट 76 यात्रु लिएर गएको विमान क्यानाडामा दुर्घटना। क्यानाडाको टोरन्टो स्थित पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा डेल्टा एयरलाइन्सको विमान अवतरण गर्ने क्रममा दुर्घटना भएको छ। उक्त दुर्घटनामा परी 18 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। विमानमा 76 यात्रु र 4 चालक दलका सदस्यसहित 80 जना सवार रहेका थिए। विमान अमेरिकाको मिनियापोलिसबाट टोरन्टो गएको हो। अवतरणको समयमा विमानको पखेटामा रहेका फ्ल्यापहरूले राम्रोसँग काम नगरेकाले विमान पल्टिएको जनाएको छ। केही मानिसहरूले दुर्घटनाको समयमा टोरन्टोमा ठूलो हिमपात भएको बताएका छन्। क्यानाडाको मौसम विज्ञान विभागका अनुसार हावा 65 किलोमिटर प्रति घण्टाको गतिमा चलिरहेको थियो। क्यानाडाको यातायात सुरक्षा बोर्डले दुर्घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डले पनि यसमा सहयोग गरिरहेको सञ्चार माध्यममा उल्लेख गरिएको छ। दुर्घटनापछि टोरन्टो विमानस्थलमा 200 भन्दा बढी उडानहरू अस्थायी रूपमा रोकिएका थिए, तर केही घण्टामै उडानहरू पूर्ण सुरु भएका छन्।